आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम फाइट टक। विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्दै हामीले समाजमा भइरहेका सम्पूर्ण गतिविधिहरूमाथि नियन्त्रण होस्, जनताको आशा भरोसा अनुसारको सबैतर्फ विकास निर्माण पनि होस् र समाजमा जुन प्रकारले अहिले विकासको खाँचो छ, जुन प्रकारले सबैमा सद्भावको खाँचो छ, त्यो बढ्दै जाओस्। त्यस अनुसारको लागि हामी निरन्तर पहरेदारीमा छौँ र निरन्तर जनताको प्रश्नलाई सम्बन्धित निकायसम्म पुर्याउँदै आएका छौँ। बेलाको बोली बन्दै हामी अगाडि बढेका छौँ। समयमा समयको मागसँगै कुन परिस्थितिमा कस्ता व्यक्तित्वको आवाज आउनुपर्छ जनताको सामने, त्यस विषयमा पनि निरन्तर अन्तर्वार्ता गर्दै आएका छौँ। आज अप्रिल फुल धेरैले मनाउँदैछन्, त्यो अप्रिल फुल पनि तपाईँहरू नभइदिनु होला। पश्चिमेली संस्कृतिको हामीले अन्त्य गर्नुपर्छ, त्यसको पछि लाग्नु हुँदैन। बारा जिल्ला खेलकुदको क्षेत्रमा जुन प्रकारले उर्वर भूमिको रूपमा मानिन्छ, उर्वर भूमिको रूपमा मानिने कलैयाबाट एकाएक फुटबल जुन प्रकारले लोप हुँदै गयो, यस विषयमा रहेर आज विशेष अन्तर्वार्ता गर्न जाँदैछु। ऐतिहासिक कलैया मेयर गोल्ड कप हुँदैछ यही शनिबारदेखि 21 गतेदेखि। त्यस विषयमा रहेर आज विशेष अन्तर्वार्ताको लागि कलैया फुटबल क्लबका अध्यक्ष तथा पूर्व राष्ट्रिय स्तरका खेलाडी, बारा जिल्लाका कोच समेत रहिसक्नुभएका बहुप्रतिभाका धनी व्यक्तित्व कलैया फुटबल क्लबका अध्यक्ष कुल्दिप ठाकुर यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग विशेष अन्तर्वार्ता गर्न जाँदैछु। सबभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कुलदीपजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद साजिरजी।
अब तपाईँ फुटबलको एउटा बारा जिल्लामा फुटबल आउने बित्तिकै कुल्दिप ठाकुरको नाम आउने गर्छ। कुल्दिप ठाकुर एकाएक कता हराउनु भयो, फुटबल पनि कलैयाबाट हराएर गयो भन्ने खालका जुन कुराहरू थियो, उर्वर भूमि मानिन्छ कलैया, तर फुटबल एकाएक हरायो तपाईँसँग। किन फुटबललाई सखा पार्नुभयो तपाईँहरू र अब फेरि कलैया मेयर गोल्ड कप गर्ने भनेर भन्नुभएको छ, कहिलेदेखि हुँदैछ, तयारी कस्तो छ?
हाम्रो गेम त अहिले चैत 21 देखि सुरु छ, शनिबारदेखि हाम्रो ओपनिङ हो, उद्घाटन कार्यक्रम हो। अब यतिका दिनमा हामी अब अलिकति आर्थिकको मारले बाहिर विदेशतिर लाग्यौँ। विदेशतिरबाट फर्केर आइसकेपछि यहाँ फुटबल लोपै हुने स्थितिमा थियो। अनिखेरि अब जुनियर भाइहरूले दाइ तपाईँहरू अब यहाँ बस्नु भएको छ, यहाँ बसेर तपाईँहरू कमसेकम फुटबललाई विकास दिनु भनेर उहाँहरूले आग्रह गर्नुभयो र हामी पनि अब फुटबलको क्रेज मान्छे भएको हुनाले हामीलाई खुद बर्दाश्त हुन सकेन। अनिखेरि फुटबल लोपै हुने कन्डिसनमा हाम्रो ठाउँमा थियो। त्यही भएर हामी यसपालिदेखि अब लागेका छौँ र पूर्ण रूपले मेयर गोल्ड कपको तयारी हाम्रो लगभग 80% तयारी पुरा भइसकेको छ।
कुलदीपज्यू, यहाँ जुन प्रकारले तपाईँले अब तयारीको कुरा गर्नुभयो, यो एउटा धेरै नै राम्रो गेम हुन्छ भनेर तपाईँहरूले प्रेस मिटमा पनि भन्नुभएको थियो।
अनिखेरि
कस्ता कस्ता टिमहरू सहभागी हुँदैछन् कलैया मेयर गोल्ड कपको लागि? आउने टिमहरू कस्ता कस्ता छन् र तपाईँहरूले उनीहरूको व्यवस्थापनको लागि कसरी समय मिलाउनु भएको छ, कसरी उहाँहरूलाई व्यवस्थित गर्नुहुन्छ? आउने प्रतियोगितामा भनौँ, अहिलेको जुन व्यावसायिक हिसाबले प्रतियोगिताहरू हुँदैछ त्यसमा धेरै ठाउँमा अहिले अब दर्शकहरू जाँदा दर्शकहरूलाई अब भनौँ टिकटको पनि व्यवस्था हुन्छ, तपाईँहरूले कसरी गर्नुभएको छ अहिले?
यहाँ हाम्रो कस्तो छ कि अहिले हामी फर्स्ट पल्टमा प्रदेश स्तरीय नै गराउने हाम्रो योजना थियो। त्यो योजनामा दुईटा जिल्ला छोडेर अब सिराहा र सप्तरी दुई जिल्लाको अलिकति डिमान्ड बढी भएको हुनाले हामीसँग आर्थिक त्यति नपुग भएको हुनाले हामी जनकपुरबाट सुरु गऱ्यौँ र जनकपुर छ, तपाईँको महोत्तरी बर्दिवास एपिएफको टिम छ, त्यसपछि सर्लाही 11 को छ, हेटौडा छ, वीरगञ्ज छ, कलैया फुटबल क्लब छ, हाम्रो ज्वाला दरगढ आर्मी टिम हामी राखेका छौँ। अब जतिको आर्थिक हामीलाई सङ्कलन भएको छ त्यही अनुसारले हामी प्रत्येक टिमलाई टिएडिए दिएर यहाँ बस्ने व्यवस्था त हामी गरेका छैनौँ। अहिले हामी डाइरेक्ट पैसा दिने, उहाँहरू आउनुहुन्छ, खेल्नुहुन्छ, हामी त्यतिको उहाँहरूलाई भाडा खर्च सबै जोडेर एकै मुष्ट दिने र उहाँहरू खेलेर जानुहुन्छ, त्यो व्यवस्था हामी गरेका छौँ।
अब यसरी व्यवस्था गर्नुभएको छ तपाईँहरू, तर पनि अब बिचमा अब कोरोनाको फेरि पनि लहर बढेको छ, यसले गर्दा अब प्रभाव पर्छ, ठुलो भेलाहरू नगर्नु भनेर सरकारले पनि भनिरहेको अवस्थाहरू छ। यस बिचमा अब सुरक्षाको मापदण्ड अपनाएर कसरी प्रतियोगिता सञ्चालन गर्नुहुन्छ तपाईँहरू?
अब कोरोना त अब पुरा विश्वभरि नै छ, हाम्रै ठाउँमा नभनौँ, विश्वभरिमै छ र विश्वभरिमै खेलकुद हुँदैछ, नहुने होइन, प्रत्येक ठाउँमा हुँदैछ। हाम्रै नेपालमा अधिराज्यभरि नै फुटबल टुर्नामेन्ट, क्रिकेट टुर्नामेन्ट, अरू सबै टुर्नामेन्टहरू भइराखेकै छ। अब स्थानीय ठाउँमा हाम्रो अब यहाँ सबैको सहयोगले नै हामी सुरु गर्न लागेको हो।
अब सबैको सहयोग त रहन्छ। यहाँ अब खेलकुद प्रेमीहरू जति छन्, खेलकुद प्रेमीहरूले बारम्बार भन्ने गरेका छन् हामीलाई, साजीजी कुलदीपजीहरू गइसकेपछि निरन्तर मैले आफै पनि 25-26वटा ठुल्ठुला प्रतियोगिताहरू गराएको छु। मेयर कप, पहिलो मेयर कप मैले नै गराएको हो, मेरै नेतृत्वमा पनि भएको हो त्यो गोल्ड मेयर कप। अब यसलाई निरन्तरता दिँदै तपाईँहरू जुन प्रकारले अगाडि बढ्नुभएको छ, स्थानीय राजनीतिक दल, त्यसै गरी यहाँका खेलप्रेमी युवा व्यवसायी उद्योगीहरूले तपाईँहरूलाई सहयोग गरेका छन् कि छैनन्?
एकदम छन्। हाम्रो कलैयावासीका जति पनि जहाँ पनि हामी गएको छौँ, जहाँबाट पाउने आश गरेका थियौँ त्यहाँबाट हामीलाई अब 500 होस्, 200 होस्, 1000 होस्, पाएकै छ, नपाउने कुरो होइन। हाम्रो नगरवासीले सबले सहयोग एकदम मौखिक होस् या आर्थिक होस्, हामीलाई सहयोग पाइरहेछ, सपोर्ट पाइरहेछ। उहाँहरूकै सहयोग र सपोर्टले हामी सक्सेस हुन्छौँ र प्रत्येक वर्ष गराउने हाम्रो बाचा छ उहाँहरूसँग, किनकि 15, 16, 17 वर्षको अन्तरालमा पहिला हाम्रो सन्तोष ट्रफी हुन्थ्यो, त्यसपछि हामी सिधै माइनस भएको हुनाले गेम स्थगित थियो। अब यसपालिदेखि हामी सुरु गरेका छौँ र प्रत्येक वर्ष गराउने हाम्रो एउटा ढोको छ। अब नगरवासी सबैजनाको सहयोगले नै यो सम्भव हुनेछ। म र मेरा साथीहरू एक्लै किन भन्ने, सबजना सहयोग गरे भने अवश्य नै हाम्रो कार्यक्रम सफल हुनेछ।
होइन, कार्यक्रम त तपाईँहरू गर्नुभएको छ, तर पनि बिचमा आएर खेलकुदलाई अलिकति अब सराहिएन, खेलकुदप्रति अब भनौँ जुन प्रकारको एउटा वितृष्णा भयो, एउटा अर्को कुराहरू पनि आएको छ। फुटबलको लागि उर्वर भूमि भनेर मानिन्थ्यो, तर पछिल्लो समयमा आएर यसको फिल्डको व्यवस्थापन छैन, फिल्ड छैन। क्रिकेटको फिल्डमा तपाईँहरू फुटबल गराउँदै हुनुहुन्छ। क्रिकेट खेललाई मन पराउने दर्शकहरूले भनौँ या खेलप्रेमीहरूले मलाई बारम्बार भन्ने गरेका छन्, सामाजिक सञ्जाल मार्फत भन्ने गरेका छन्, साजीजी तपाईँहरू प्रतियोगिता अब फुटबल भनौँ क्रिकेटको ग्राउन्डमा हुँदैछ, यसले क्रिकेट प्रतियोगितालाई पनि अब धरापमा पार्छ कि भन्ने खालको जुन प्रकारको बुझाइहरू छ। अब यसरी तपाईँहरू फुटबलको ग्राउन्ड व्यवस्थापन गर्नुभन्दा पनि क्रिकेटको ग्राउन्डलाई तपाईँहरू लिइहाल्नु भएको छ। यसरी क्रिकेटलाई पनि धेरै ह्याम्पर हुन्छ। तपाईँहरू आफ्नै ग्राउन्ड व्यवस्थापन होस् भन्नेतर्फ किन लाग्नु हुँदैन?
त्यो सही कुरो हो, त्यो सही कुरो हो। अब क्रिकेटलाई हामी डिस्टर्ब नगरेर हामी क्रिकेट क्लब, क्रिकेट सङ्घ र फुटबल सङ्घ सबैजना हामी बसेर एकपल्टको लागि हामीलाई सहयोग गर्नुहोस् तपाईँहरू। हामी स्टार्टिङमा छौँ, स्टार्ट गर्दैछौँ, त्यो तपाईँहरूले सहयोग गरिदिनु भयो भने, हामी ग्राउन्ड उपलब्ध गराइदिनु भयो भने हामी सक्सेस भयौँ भने भोलिको दिनमा हामी अन्य ठाउँमा पनि गएर, अब जस्तो कि हाम्रो सिसनिया ग्राउन्ड छ, हामीलाई माननीय पारसाज्यूबाट पनि ऊ पाएको छ, आश्वासन पाएको छ कि त्यो ग्राउन्ड म बनाउँछु, म ऊ गर्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई लिएर हामी राखेर त्यो ग्राउन्ड तयारी गर्छौँ। यसपालि हामी क्रिकेट क्लबसँग आग्रह गरेर क्रिकेट क्लबलाई लिएको छौँ। क्रिकेट क्लब र उसको ग्राउन्डलाई हामीलाई पनि नराम्रो लाग्छ, क्रिकेट ग्राउन्डमा फुटबल कसरी हुन्छ, के हुन्छ, त्यो अलिकति मिल्दैन। तर पनि हामी रिक्वेस्ट गरेर कलैयामा लोप भएको कुराहरू हामी त्यो उठाइरहेछौँ, जगाइरहेछौँ फुटबल।
अब हाम्रो अब भनौँ बारा जिल्लाको सदरमुकाम कलैया, कलैयामा विभिन्न तीन चन्द्र ग्राउन्ड थियो, त्यो पनि अब यो मानवत मटियरवा सडक खण्डले त्यसमा धेरै भागहरू परेकोले अब त्यो ग्राउन्ड पनि अब रहेन। खास गरी अब यसरी टाढा जानुपर्ने हुन्छ खेलकुदको लागि, विकास पनि जरुरी छ, विकास हुनलाई अलिकति अब विस्तार हुनु पनि जरुरी हुन्छ। अब यसरी हेर्ने हो भने तपाईँ त फुटबलको लामो एउटा अनुभव बटुलेको व्यक्तित्वमा हुनुहुन्छ, टिम पनि त्यसै गरी अगाडि बढ्दै गएको अवस्था छ। अब कुल्दिप ठाकुरज्यू, हामी काम गर्ने हो भने सबैको सहयोग पनि तपाईँहरूको साथमा छ, तर पनि फुटबल खेलाडीहरूलाई, पुराना फुटबल खेलाडीहरूलाई सम्मान गर्न सकिएन अहिलेसम्म। ती फुटबलका पुराना खेलाडीहरूले दुखेसो पोख्छन्, हामीलाई सम्मान भएन, ग्राउन्ड व्यवस्थापन भएन, खेलकुदको बेलामा हामीलाई सोधिएन, यस्ता जुन खालका प्रश्नहरू छन् यसलाई तपाईँहरूले सम्बोधन गर्नुहुन्छ कि नै?
त्यो कस्तो छ कि हामी नै खुद अलिकति अब जस्तो कि सबभन्दा ठुलो कुरो हो साजिरजी, आर्थिक अवस्था सबको ठिक छ भने सबै कुरो मिल्छ। आर्थिक अवस्था ठिक छैन भने केही पनि काम गर्न मिल्दैन। अब हाम्रो सिसनिया ग्राउन्ड अलिकति टाढै छ, तैपनि हामी त्यसलाई अगर तयारी गर्न पायौँ भने बहुत राम्रो कुरो हो। स्टेडियम भनेको कुरो त बाहिरै हुन्छ, सिटी बाहिर हुन्छ, त्यहाँ गएर पनि हामी खेल्न सकिन्छ अगर त्यसलाई व्यवस्थित गर्न पाइयो भने। त त्यसलाई व्यवस्थित गर्नलाई हामी अहिले पहल गर्दैछौँ र हामी खुद सक्रिय बन्छौँ त्यसमा। जुन सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्छ, एकदम हामी खुद सक्रिय बसेर त्यसलाई सक्सेस गर्ने हाम्रो योजना छ। अब हाम्रै सिनियर दाईहरू पहिला हुनुहुन्थ्यो, अब उहाँहरूले आफ्नो आफ्नो सबैजना आफ्नो काममा लागेर मात्रै यो ध्वस्त भएको हो फुटबल। अब हेरौँ पछिको दिनमा के हुन्छ। अब हामी खुद लागिरहेछौँ।
अब तपाईँहरू लाग्नु भएको छ, व्यवस्थापनका कुराहरू पनि छन्, तयारी पुरा हुँदैछ भनेर भन्नुभयो, तर जुन प्रकारले फिल्ड व्यवस्थापन हुनुपर्ने हो त्यो फिल्ड व्यवस्थापनमा पनि चुनौती हुन्छ। यो खाललाई व्यवस्थित गर्नको लागि। र फेरि एउटा अर्को कुरा, हौसला रहन्छ, एउटा प्रतियोगिता गरिन्छ त्यसपछि फेरि सेलाइन्छ, यस्तो खालले पनि यहाँका स्थानीय खेलाडीहरूलाई पनि जगेर्ना गर्दै, स्थानीय खेलाडीहरूलाई मोटिभेट गर्दै, खेलाडीहरूलाई मनोबल बढाउनको लागि र एउटा राम्रो देशको लागि उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नको लागि एउटा जुन प्रकारको एकेडमी चलाउने पनि वातावरण बनोस् भन्ने हिसाबले कलैया फुटबल क्लब सोचेको छ कि छैन? तपाईँको टिमले सोचेको छ कि छैन?
एकदम छ, एकदम छ साजिरजी। तपाईँ पनि फुटबल खेलाडी हो र तपाईँलाई खुद थाहा छ कि जुन बेला म एन्फाबाट ट्रेनिङ गरेर आएँ, कोच बनेर आएँ, त्यो बेला तपाईँहरूकै टिमले कलैया फुटबल क्लबलाई जोगाएको हो र तपाईँहरूकै पालामा मैसँग खेल्ने 35-40 जना केटाहरू थिए र विगत केही वर्षदेखि सायद म खुद छोडेको हुनाले र मेरो साथीहरू जुन हुनुहुन्छ मसँग खेल्ने साथीहरू, उहाँहरू पनि माइनस भएको हुनाले हाम्रो कलैया नगरबाट खेलाडी मरेको हो। खेलाडी छैन भन्न मिल्दैन, खेलाडी थुप्रै छ, तर त्यसलाई जगाउनु पर्यो, फेरि ल्याउनु पर्यो, त्यत्रो मिहिनेत गर्नु पर्यो, लगानी गर्नु पर्यो, समय दिनु पर्यो। त त्यही समय दिन अब हामी स्टार्टिङ गर्दैछौँ र फेरि पनि तपाईँहरूकै टिमको, अब जस्तो कि तपाईँहरूको जुन टिम थियो, जुन टिम तपाईँहरूले बनाउनु भएको थियो, सेम त्यही चिज म फेरि कलैयामा ल्याएर देखाउँछु एक वर्षभित्र। राजीवजी, यो मेरो बाचा छ। मेरो मेन टार्गेट कलैयामा फुटबल खेलाडी मर्नु, अब त्यसलाई बचाउनु र उत्पादन गर्नु मेरो मेन टार्गेट, मेरो मेन लक्ष्य हो।
च्यालेन्जहरू त धेरै छन्, राजनीतिका कुराहरू पनि थुप्रो आउँछ। अब कुल्दिप ठाकुर आएपछि मात्र फुटबल हुने, ऊ नभएपछि नहुने भन्ने खालको, उसलाई किन अगाडि लाने, हामी आफै पनि यसमा राजनीति गरौँ, त्यो खालले पनि धेरै असहयोगी हातहरू पनि यसमा भूमिका खेलेको हुनसक्छ। तपाईँहरूलाई अब असफल गराउनलाई पनि त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
अब त्यस्तो त अब के भनौँ, तर अब सबकै सहयोगले यो कुरो सम्भव हुनेछ साजिरजी।
अब कुल्दिप ठाकुरज्यू, जुन प्रकारले अब खेलाडीको कुरा गरौँ, राष्ट्रिय स्तरमा पनि अहिले तपाईँहरूले उत्पादन गरेको हामीसँगै खेलेका रवि पासवानहरू पनि अहिले राष्ट्रिय टिमको गौरवको रूपमा खेल्दैछन्, उनीहरू खेलिरहेका छन्, हाम्रा समकक्षीहरू।
अब यसरी तपाईँले उत्पादन गरेका धेरै खेलाडीहरू राम्रो राम्रो ठाउँमा पुगिसके।
हजुर,
अब त विद्यालय स्तरबाट पनि त्यस्तो प्रतियोगिताहरू कलैया फुटबल क्लबले गराउनुपर्छ। त्यसपछि विद्यालय स्तरबाट पनि नयाँ खेलाडीहरू ल्याएर त्यसलाई अब भनौँ अन्डर 12, 14, 13 गरेर 16 यस्ता खेलाडीहरू उत्पादन गर्दै एकाडेमीले एउटा राम्रो वातावरण बनाइदिनको लागि त आर्थिकको धेरै जरुरी पर्छ। त्यो आर्थिक व्यवस्थापन गर्नको लागि तपाईँले कार्ययोजना के बनाउनु भएको छ? कहाँबाट पैसाहरू स्रोतहरू कहाँबाट जुटाउनुहुन्छ र त्यो खालको एउटा प्लानिङ जुन हुन्छ त्यस किसिममा तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
आर्थिक त अब हामी आफ्नै स्थानीय ठाउँबाट नै जुटाउने हो, स्थानीय निकायहरू छन्, त्यो निकायहरूमा पुग्ने हो। अब मेन कुरो के छ कि हामी त्यसमा आफ्नो समयको लगानी कति गर्दैछौँ त्यो अनुसारले हामी अगाडि बढ्ने हो। र खेलाडीको जहाँसम्म सवाल छ, अब तपाईँहरूकै साथी रवि पासवान हाम्रो इन्टरनेसनल खेलाडी बनेका छन्, रवि चौधरी थिए, अरू अरू पनि साथीहरू छन् जुन ए डिभिजन क्लबहरूमा अहिले खेल्दैछन्, तपाईँहरूसँगै खेलेका केटाहरू छन्, मेरो चेलाहरू भनौँ हाम्रैबाट निस्केका छन्। त्यस्तो प्रत्येक साल हामी दुईटा तिनवटा निकालौँ, दुईटा तिनवटा ए डिभिजनका क्लब परोस्, खेलोस्, त्यो हाम्रो मेन चाहना छ। हाम्रो सिनियर दाईहरू पनि त्यहाँ बसिराख्नु भएको छ, जस्तो कि विनय श्रेष्ठ हुनुहुन्छ हाम्रो दाई, यहाँ त्यो काठमाडौँमै हुनुहुन्छ। उहाँ मलाई खुद कतिपल्ट भन्नुभएको छ, कुलदीप त त्यहाँबाट केटाहरू निकाल, म यहाँ ए डिभिजनको क्लबमा राख्न लगाइदिन्छु। उहाँहरूकै सहयोग छ, सिटीमा पनि राखेकै हो। पहिला हाम्रो
उसो भए अब तपाईँहरूको यो प्रयासले कलैयामा फेरि पनि एउटा अब भनौँ बीजारोपण भएको छ फुटबल प्रतियोगितादेखि लिएर यहाँ खेलाडी उत्पादन गर्नको लागि, त्यसमा तपाईँहरूलाई सफलता मिलोस्, शुभकामना छ। र यहाँहरूको यो जुन अठोट छ कलैया फुटबल क्लबले चालेको एकाडेमी सञ्चालन गर्नेदेखि लिएर अगाडि यो प्रतियोगितालाई एउटा राष्ट्रिय स्तरको प्रतियोगिता बनाउनमा तपाईँहरूलाई सफलता मिलोस्, शुभकामना दिन चाहन्छु। र यहाँको अमूल्य समय दिनुभयो हामीलाई, यसका लागि धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अहिले कलैया मेयर गोल्ड कपको लागि एउटा सानो त्यो समय दिइदिनु भयो र यो इन्टरभ्यू गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ तपाईँलाई। र तपाईँको पुरा विश्वास एफएम का जति पनि साथीहरू हुनुहुन्छ सबलाई मतिरबाट धन्यवाद छ। र यसै उसमा तपाईँहरू सबलाई म इन्भाइट गर्न चाहन्छु, मेरो ओपनिङमा सबैजना आइदिनुहोस् तपाईँहरू।
हस् त, धेरै धेरै धन्यवाद कुलदीप ठाकुरजी।
हस्।
उहाँ हुनुहुन्थ्यो कुलदीप ठाकुर, कलैया फुटबल क्लबका अध्यक्ष। उहाँसँग विशेष कुराकानी गर्यौँ र खेल प्रेमीको लागि खुसीको खबर छ, यही 21 गते अर्थात् पर्सि शनिबारदेखि प्रथम मेयर कलैया फुटबल प्रतियोगिता गोल्ड कप हुँदैछ। यसमा सबैलाई आउन आग्रह पनि गर्नुभएको छ उहाँले। यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आप्रवासी स्रोत केन्द्रका सूचना अधिकृत प्रभात वर्माजी, उहाँसँग विशेष अन्तर्वार्ता गर्न जाँदैछु। प्रभातजी,
नमस्कार।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँ आप्रवासी स्रोत केन्द्रको सूचना अधिकृत हुनुहुन्छ, के हो आप्रवासी स्रोत केन्द्र, के गर्दैछ आप्रवासी स्रोत केन्द्रले, युवाको लागि के गर्नुभएको छ? सामाजिक सञ्जालहरूमा आएको छ, तपाईँहरूले विदेशबाट फर्केकाहरू जुन छन् उनीहरूलाई, त्यसपछि कोरोनाबाट प्रभावितहरूलाई धेरै प्रकारका योजनाहरू ल्याउनु भएको छ। के छ? धेरै जनता, धेरै हाम्रा श्रोताहरू अहिले विदेशमा पनि अनलाइनबाट तपाईँको आवाज सुन्दैछन्। हिजो मात्रै पोस्ट गरेको थिएँ मैले, सामाजिक सञ्जालमा धेरैले कमेन्ट गरेका छन्। के हो यो कुरा बताइदिनुहोस्।
हजुर, यो सबभन्दा पहिला म तपाईँलाई यो के हो आप्रवासी स्रोत केन्द्र त्यसको परिचय दिन चाहन्छु। यो नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र आइफाड को एउटा साझेदारीमा यो एउटा परियोजना हो, आयोजना हो, जसको नाम हो ग्रामीण उद्यम तथा विपणन आयोजना समृद्धि। र यो समृद्धि आयोजना र कलैया उपमहानगरपालिकाको साझेदारीमा यो आप्रवासी स्रोत केन्द्र सञ्चालित छ। जुन हुन त यो कलैया उपमहानगरपालिकाको कार्यालय हो, तर यसको अहिले कार्यालय चाहिँ हाम्रो अफिस चाहिँ जिल्ला प्रशासन कार्यालयको हाताभित्र रहेको छ। र यसमा हामी एउटा सूचना अधिकृत प्रभात कुमार वर्मा म भए र एउटा हाम्रो परामर्शकर्ता प्रियङ्का गुप्ता भएर दुईजना कर्मचारीहरू रहेका छौँ। र यही हामीले यहाँ प्रदान गर्ने सेवाहरूमा के छ कि हामी जो वैदेशिक रोजगारमा जान सोच बनाएर जो प्रथम कहाँ आउँछ कि पासपोर्ट बनाउन आउँछ। अनि पासपोर्ट बनाउन आउँदाखेरि त्यसलाई सबैभन्दा हामी के परामर्श दिने गर्छौँ कि तपाईँ विदेश नजानुहोस्, तपाईँ स्वदेशमा पनि धेरै त्यस्ता हाम्रो अवसरहरू छन्, स्वदेशमै तपाईँ केही गर्न सक्नुहुन्छ, स्वरोजगार बढाउन सक्नुहुन्छ या उद्यमी बन्न सक्नुहुन्छ भनेर त्यसको लागि हामी विभिन्न सेवाहरू, त्यस्तो सूचनामूलक जानकारीहरू प्रदान गर्छौँ। जस्तै अहिले तपाईँले भन्नुभयो कि बेला बेलामा यो कि अहिले यो ट्रेनिङको कुराहरू भयो या अब एउटा यो अभिमुखीकरणको कुरा भयो, र यो विभिन्न सङ्घ संस्थाहरूले या हाम्रै यो समृद्धि आयोजनाले पनि बेला बेलामा यो अहिले जस्तै कोभिड रेस्पोन्सिभ कार्यक्रम जुन विगत कोभिड लागेको समय महामारी, कोभिड महामारी भएको समयदेखि अहिलेसम्म जो पनि वैदेशिक रोजगारमा अब जान चाहेको तर जान नसकेको या त्यो समयमा विदेशबाट फर्केका जति पनि मानिसहरू छन् या जो पनि हाम्रो कलैया उपमहानगरपालिका भित्रका यस्ता व्यक्तिहरू छन् जो चाहन्छन् कि होइन अब म विदेश जान्न, यहीँ केही गर्छु होइन, त्यस्ता व्यक्तिहरूको लागि यहाँ हामीले अब त्यस्तो ठिक छ तपाईँ आउनुहोस्, सम्पर्क गर्नुहोस्। यसको लागि हामीले यो हाम्रो कलैया उपमहानगरपालिकाले दुई दुईचोटि प्रत्येक वडामा हाम्रो सूचना पनि टाँस गर्न लागेको थियौँ, निवेदन भर्नले पनि गरेका थियौँ। त्यो अनुसार पनि मान्छेहरू आएका छन्। र बाँकी तपाईँले अब हिजो त्यो प्रचार गर्नुभयो, एउटा जानकारी दिनुभयो, त्यो अनुसार पनि जो आउँछन् उनीहरूलाई हामी अब यो अभिमुखीकरण तालिम दिन्छौँ, जसमा अब के हुन्छ कि के गर्ने, कसरी व्यवसाय गर्ने, कुन गर्दा राम्रो हुन्छ, कुन व्यवसाय गर्दा राम्रो हुन्छ भनेर त्यस्ता जानकारी दिन्छौँ। अनि त्यसपछि उहाँहरूले यदि होइन ल ठिक छ म यो गर्छु, यो व्यवसाय गर्छु, यो रोजगार गर्छु या यस्तो किसिमको काम गर्छु भन्दाखेरि उहाँलाई अब टेक्निकल सपोर्ट कुन हिसाबले हुन्छ टेक्निकल सपोर्ट प्रदान गर्छौँ। र त्योभन्दा अब आर्थिकको कुरा गर्दाखेरि अब उहाँहरूलाई विभिन्न ब्याङ्कहरूसँग लिङ्केज गराउने काम गराइदिन्छौँ। र यो भयो हाम्रो प्रथम सर्भिस जुन हामी दिन्छौँ कि स्वदेशमै रोजगार भएर बस्नुहोस् भनेर। र अर्को के गर्छौँ भने हामी यदि होइन म विदेश नै जान्छु भन्ने त्यस्ता व्यक्तिहरू आउँछन् यदि पासपोर्ट बनाउन भने त्यस्तालाई हामी के भन्छौँ भने ठिक छ विदेश जानु छ भने सबभन्दा पहिला तपाईँ कुन देश जाने हो होइन, कुन देश जाने हो, तपाईँसँग सिप छ कि छैन होइन, कति कुन मेन पावरसँग जाँदै हुनुहुन्छ, त्यसको अब होइन कति देशहरू छन् जुन तपाईँ रोक लगाएको देशहरू छ, त्यहाँ नजानुपर्ने देशहरू छन्, तपाईँको विभिन्न अब बिमा गराएर जानुपर्छ, करार पत्र हस्ताक्षर गराएर जानुपर्छ, श्रम स्वीकृति गराएर जानुपर्छ होइन, अब नेपालको विमानस्थल प्रयोग गर्नुपर्छ, अब कुन म्यान पावरबाट जाँदैछ त्यो पनि एउटा यसले ध्यान दिनुपर्ने कुरा हो।
अब यो सम्बन्धमा तपाईँहरू जानकारी दिनुहुन्छ ठिकै हो, तर जुन प्रकारले सामाजिक सञ्जालदेखि लिएर मैले समाचार गरिरहँदा यो हामीले पहिलेदेखि सुन्दै आएको कुरा हो, यो केवल एउटा भनौँ न ललिपप जस्तो मात्र आउँछ, केही हुने होइन भनेर मलाई धेरैले प्रश्न गरेका छन्।
किनभने हजुर जानकारी दिन्छ
यो विषयमा तपाईँ स्पष्ट गर्नुहोस्, यो ललिपप फेरिको लागि ललिपप नै हो कि?
त्यस्तो होइन साजिरजी, अब यो ललिपप भन्दा पनि त्यस्तो होइन। के छ कि एउटा अब जुन हाम्रो युवाहरू जुन अहिले विदेश लागिरहेछन् नि, तपाईँलाई हामी दिनहुँ यहाँ दिनहुँ त्यस्ता घटनाहरू आइरहेछन्, त्यसलाई के मान्नुहुन्छ तपाईँ कि जो दिनहुँ यस्ता घटनाहरू आउँछ। भर्खर यो 2 दिन अगाडि एकजना 12 जनाको समूह आएको थियो, उनीहरूले भन्दैछन् कि 1.5-1.5 लाख 1.5-1.5 लाख लिएर सबैसँग लगाएका छन्। त्यस्तै 4 जनाको पनि समूह आएको थियो, त्यसले त्यस्तै भन्दै थियो कि 2.5-2.5 लाख एजेन्टले लिएर हामीले भिजिट भिसामा पठाइदियो। यो भिजिट भिसामा अहिले त सरकारले त्यो भिसालाई अहिले धेरै कम मात्रामा विदेश जाने गरेका छन्। त्यसमा पनि अब जसलाई हतार छ होइन, जानु छ जानु छ, त्यसलाई एउटा फकाएर होइन त्यो भिजिट भिसामा लग्दै गर्छ, त्यो त एउटा धेरै नराम्रो कुरा भयो नि। अनि बाँकी कुरा यहाँ हामीले केही स्वरोजगार बनाउने कुराहरू यहाँ हाम्रो कलैया उपमहानगरपालिकामा तपाईँको बितेको एक महिनामा त्यस्ता धेरै तालिमहरू आए, धेरै तालिमहरू, त्यहाँ तालिमहरूदेखि लिएर होइन तपाईँले केही रोजगार गर्न चाहनु स्वरोजगार त्यस्तै अफरहरू पनि छन्। तर अब मान्छे के सोच्छ कि यहाँ हाम्रो अब मानसिकता के भइसकेको छ नि, आजै म बिहानै भनौँ के भनौँ होइन, बिहानै आज छिमेकको एउटा गाउँमा गएको थिएँ। अब त्यहाँ एकजना त्यस्तै विदेशबाट फर्केको दाइ हुनुहुन्थ्यो, अनि त्यहाँ सोद्धाखेरि उहाँ दाइ यस्तो यस्तो छ होइन, तपाईँ केही गर्नुहोस् भनेर, होइन मलाई त्यस्तो त्यो रोजगारमा घाटा भइहाल्छ, अब सोच्दा कसरी पसल थापेर बस्नु या कसरी केही अब फर्महरू खोलौँ भनेर त्यसमा घाटा भइहाल्छ, मलाई त कुनै कारखानामा काम पाएँ म गर्छु भनेर। हेर्नु हाम्रो मानसिकता यो छ कि म कसैको नोकरी नै गर्छु के, अब त्यहाँ हाम्रो सरकारले यहाँ हाम्रो कलैया उपमहानगरपालिकाले विभिन्न किसिमका त्यस्ता स्वरोजगारमूलक कार्यक्रम गरेका छन्। अब त्यहाँ तपाईँ अब सोच्नुहोस् होइन म आफ्नै काम होइन कि अरूकै काम गर्छु, त्यस्तो एउटा यो मानसिकता भयो। अर्को कुरा अब के भयो कि अब अघि पनि मैले भने कि हाम्रो यो विभिन्न वडाहरूमा यो 27वटै वडामा मैले सूचना टाँस गर्न लागेको थिएँ र यो फर्म भर्नुहोस् तपाईँले होइन, हामीले सहयोग गर्छौँ, तपाईँले के कसरी गर्ने हो भने यो कोभिडको कारण।
अनि तैपनि जुन प्रकारले प्रचार प्रसार हुनुपर्ने हो तपाईँहरू गर्नु हुँदैन। सूचना पार्टीमा टास गरेर त सबै जनतासम्म पुग्दैन। जनप्रतिनिधिज्यूहरूलाई पनि आफ्नो भत्ताको कुनै कार्यक्रम छ भने त्यसमा सहभागी हुने, त्यसमा इन्टेन्सन राख्ने, नभए जनताको लागि खास गरी युवाहरूको लागि जुन प्रकारको कुनै योजनाहरू आइरहेछ, तालिम सेमिनार गोष्ठीहरूको कुराहरू आइरहँदा उनीहरूलाई वास्ता हुँदैन, उनीहरूलाई ए को जान्छ यसमा पर्न, किन जानु पर्यो भनेर पनि खालका तपाईँहरूले त्यो खालको सूचनाहरू दिनु पर्यो, तपाईँहरूसँग हुँदैन।
अब त्यसको लागि के गरेको छ साजिरजी नि, यो आउनुभन्दा अहिले जुन तपाईँ अहिले अब राख्नुभयो आफ्नो फेसबुकमा, त्यो आउनुभन्दा पहिला सबैभन्दा पहिला हामी यहाँ जनप्रतिनिधिज्यूहरूलाई बसाएर एक दिनको हामी अभिमुखीकरण गराएको थियौँ कि ल हामी यस्तो यस्तो अब कार्यक्रमहरू ल्याउनेछौँ, जो विदेशबाट फर्किनु भएको छ होइन, कोभिडको समयमा अब धेरै समस्या भइरह होला होइन, काम गर्नुपर्ने बाध्यता होइन, अब जानै पर्ने बाध्यता, त्यस्ता व्यक्तिहरूको लागि पनि यस्तो यस्तो हामी ल्याउँदैछौँ भनेर पहिला नै हामीले अभिमुखीकरण भनेर एक दिनको उहाँहरूलाई राखेका थियौँ गोष्ठी। अनि त्यसपछि आएर त्यसको 2 दिनपछि मैले त्यो विभिन्न वडाहरूमा त्यो सूचनाहरू पठाएको थिएँ कि ल यो हिसाबले आउनु पर्यो, यो हिसाबले।
युवाहरूले भन्ने गरेका छन् प्रभातजी, युवाहरूले भन्ने गरेका छन्, मलाई विदेशबाट पनि अहिले वाट्सएपमा एकजनाले म्यासेज गर्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ साजिरजी यो नीतिका कुराहरू छोडिदिउँ, धेरै जनप्रतिनिधिहरूलाई अभिमुखीकरण गराएर पनि केही हुने होइन, उनीहरूले हामीलाई केही सूचना दिँदैनन्, बरु तपाईँले प्रत्येक वडाबाट दुई दुईवटा फर्केका विदेशबाट आएका युवाहरूलाई सहभागी गराएर अभिमुखीकरण गराउनु भयो भने उनीहरूको कन्ट्याक्टमा रहेका जतिजना त्यस्ता हुन्छन् त्यो प्रभावकारी हुन्छ। जनप्रतिनिधि आउँछन्, भत्ता लिन्छन्, खाना खान्छन्, जान्छन्, त्यो प्रभावकारी हुँदैन। तपाईँहरू यतातर्फ किन सचेत हुनु हुँदैन? तपाईँहरू यो हिसाबले अगाडि किन बढ्नु हुँदैन?
यहाँ सजिरजी जनप्रतिनिधिज्यूहरू अब उहाँले त जानकारी दिनु पर्यो नि, उहाँको वडामा हामी यदि काम गरिरहेको छौँ होइन, यदि तालिम सञ्चालन गर्छौँ या उहाँको व्यक्तिलाई के गर्छौँ, उहाँहरूले जानकारी दिनै पर्यो। कुरा भयो युवाहरूको, अब भने नि अब युवाहरू हाम्रो कस्ता युवाहरू हुन्, कि जोसिला भएका युवाहरू हुन् कि के छ, उहाँलाई मुखमा लगाएर खाना खुवाउने खालको, र खाना खुवाएर पनि त्यति मात्रले पुग्दैन कि होइन चपाउनुहोस् तपाईँ होइन, चपाएर अनि मात्र तपाईँ खानुहुन्छ भने त्यस्तासम्म भन्ने खालका हो। अब त्यो आफूमा तपाईँ अहिले मैले जनकपुरमा पनि यहाँ धेरै किसिमको त्यहाँ मेसनको लिएर प्लम्बरदेखि लिएर त्यस्तो धेरै ट्रेनिङहरूको मैले बारम्बार मेरो फेसबुक मार्फत विभिन्न माध्यम मार्फत मैले प्रचार गरेको छु, तापनि हाम्रो सम्पर्कमा आएका छन् व्यक्तिहरू। अब भन्नुहोस् त कुन युवालाई तपाईँ भन्न खोज्नु भएको? अहिले हाम्रो कलैया उपमहानगरपालिका पनि अब हाम्रो मेयर नगर प्रमुख राजेश राय यादवजीको पनि त्यो प्रयासमा धेरै त्यस्ता किसिमका त्यो स्वरोजगारमूलक कार्यक्रमहरू छन्। कहाँ छन् मान्छेहरू भर्ने भन्नुहोस् त? जुन युवा हामी तपाईँलाई भन्दैछौँ, म त आफै भन्छु कि कहाँ हुनुहुन्छ तपाईँहरू, आउनुहोस् तपाईँलाई यहाँ वडामा।
प्रभातजी, तपाईँले पोस्ट आइरहँदा मैले जुन प्रकारले फेसबुकमा पनि अपलोड गरेको छु त्यसमा हेर्नुहोस् कति युवाहरूले आफ्नो मोबाइल नम्बर छोडेका छन्, कति युवाहरूले म्यासेज गर्दैछन् मलाई पनि इन्डिभिजुअली, साजीजी यो के हो हामीलाई गर्नुहोस्। यसरी अब कार्यक्रमहरूमा के भइरहेको छ भने विभिन्न पालिकाहरूले विभिन्न त्यहाँका कर्मचारीहरूले आफ्नो फेसबुकमा हाल्यो ल भयो भनेर त्यो हिसाबले होइन, जो सार्वजनिक भनौँ पब्लिक फिगरका सूचनाहरू छन् त्यसमा त सूचना हुनु पर्यो नि।
अब त्यो त बेला बेलामा हामी एफएमबाट पनि प्रचार गर्छौँ नि, एफएमबाट पनि तपाईँलाई विज्ञापन त्यस्तो सूचना दिएका छौँ होइन, फेसबुकबाट पनि सूचना बारम्बार दिन्छु नै। अब त्यो सम्पर्कमा आउनु पर्यो नि होइन उहाँहरूले। अब घर घरमा त अब
अब पैसाको कुरा तपाईँले भन्नुभयो, धेरै युवाहरूले हामीलाई ल हामी रोजगारी गर्न चाहन्छौँ, यस्तो काम गर्न चाहन्छौँ, त्यसमा लागि चाहिने जुन पैसाहरूको कुराहरू गर्नुभएको छ, उपलब्ध गराइदिने तालिम वा तपाईँहरूले तालिम गर्दा खाना खाजाको पनि व्यवस्था गरिदिने भन्नुभएको छ।
त्यस्तो भ्याउँदैन नि।
त्यसपछि व्यवसाय वा रोजगार गर्न चाहन्छन् भने त्यसलाई आर्थिक सहयोगको लागि समन्वय तथा प्राविधिक सहयोग पनि हामी गराउँछौँ भनेर जुन प्रकारले तपाईँहरूले भन्नुभएको छ,
हो, आर्थिक सहयोगको लागि हामी विभिन्न ब्याङ्कहरूसँग लिङ्केज गराइदिन्छौँ, वित्तीय संस्थाहरूसँग लिङ्केज गराइदिन्छौँ।
उसो भए त्यस्ता वित्तीय संस्थाहरू, त्यस्ता ब्याङ्कहरूले ती युवाहरूलाई पत्याउँछन्?
अनि पत्याउँछ नि। तपाईँले अब जानकारीको लागि भनिदिउँ, अहिले नेपाल सरकारको यो ब्याङ्कहरूलाई त्यो निर्देशन आएको छ कि जो विदेशबाट फर्केका छन् तिनीहरूलाई पहल गरे।
किनभने यहाँलाई पनि थाहा छ राज्यले पनि युवाहरूको लागि यो यो कार्यक्रम गर्छु भनेर भन्छ, तर कुनै पनि ब्याङ्कले एउटा पनि युवाहरूलाई रोजगारी दिएको छैन।
होइन सजीरजी, अहिले जो विदेशबाट फर्केकाहरूको लागि विशेष लोन नीति आएको छ उहाँहरूको लागि, विशेष गरेर विदेशबाट फर्केका युवाहरूको लागि धेरै सस्तो ब्याज दरमा त्यस्तो लोनको व्यवस्था गरिएको छ। यो त्यसको लागि त अब आउनु पर्यो सम्पर्कमा। यहाँसम्म कि तपाईँ भन्दै हुन्छ कि युवाहरू सम्पर्क गर्दैनन्, हामीसँग 3-4 जनाले त्यस्तो सम्पर्क लिएर गएर प्रोसेस पनि गरिरहेछन्, त्यस्तो रोजगार गर्ने प्रोसेसमा छ। आउनु पर्यो हामीको सम्पर्कमा, होइन, आएर भेट्नु पर्यो। हाम्रो अफिस छ सिडिओ कार्यालयमा, यहाँ आएर आप्रवासी स्रोत केन्द्र वा हाम्रो कुनै पनि वडा अध्यक्षज्यूहरूसँग सोद्धा पनि हुन्छ, या हाम्रो कलैया उपमहानगरपालिकाभित्र पनि आउँदा हुन्छ, जुन पनि हुनुहुन्छ त्यहाँ आएर सम्पर्क।
हवस् त प्रभातजी, तपाईँहरूको आप्रवासी स्रोत केन्द्रले गर्दै गरेको काम धेरै सराहनीय छ।
हजुर,
तपाईँहरू यसमा अगाडि बढ्नुहोस् र तमाम युवाहरूसँग हामीले पनि अपील गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले वैदेशिक रोजगारीबाट फर्किनु भएको छ भने कुनै प्रकारको सल्लाह सुझाव या प्राविधिक सहयोग चाहियो भने आप्रवासी स्रोत केन्द्रमा तपाईँसँग सम्पर्क गर्नुहुनेछ।
त्यति मात्र हामी गर्दैनौँ कि हामी यो विभिन्न ठगीमा परेका या विभिन्न यो घटना भएको वैदेशिक रोजगारमा गएर त्यहाँ मृत्यु भयो, अङ्ग भयो, दुर्घटना भयो, अल्पत्र भयो, त्यस्ता भएका व्यक्तिहरूलाई पनि हामी निःशुल्क रूपमा होइन सेवा प्रदान गर्छौँ या त्यो सहजीकरण गर्ने काम गर्छौँ। यो पनि काम गर्छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु।
प्रभातजी, आगामी दिनमा यो विषयमा फेरि पनि तपाईँसँग विशेष अन्तर्वार्ता गर्छु र डाइरेक्ट लाइभ कार्यक्रममा त्यसलाई पनि जोडेर युवाहरूको जिज्ञासालाई तपाईँसँग सम्बोधन गराउने प्रयास गर्नेछु। तपाईँको अमूल्य समयको लागि अहिले धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हवस्, धन्यवाद तपाईँलाई पनि र तपाईँको यो विश्वास एफएम परिवारलाई पनि।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रभात वर्मा, सूचना अधिकृत आप्रवासी स्रोत केन्द्रको हुनुहुन्छ।
हवस्, धन्यवाद।
उहाँसँग पनि विशेष अन्तर्वार्ता गर्यौं। कलैया फुटबल क्लबका अध्यक्ष कुल्दिप ठाकुरसँग पनि विशेष अन्तर्वार्ता गरेका छौँ। भोलि फेरि यही समयमा फरक विषय लिएर उपस्थित हुनेछु। अहिलेको लागि म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Biswas time check.
अहिले हाम्रो स्टुडियोको घडी अनुसार 8 बज्यो।
गढीमा कृपा हर पल पलमा, गढीमा कृपा हर पल।